फिल भयो भन्दै कोही पनि।
होइन, एक वर्षदेखि कति ड्रामा गरिसकी त देख्दैनौ?
ऊ गलत हुन्थ्यो।
के के ड्रामा गरेको चाहिँ देखेको छैन?
यो एक वर्ष अगाडिको कुरा।
एक वर्षमा त भाइले त एक दिन आएर मेरो मम्मीको फ्यामिली छ, मम्मीलाई खुसी हुन दिनु, छोरा छन् छोरी छन्, मम्मी मम्मीको फ्यामिलीसँग खुसी हुनु छ, म मेरो फ्यामिली सानो फ्यामिली बनाउन चाहिँ बसाउँदैछु, मलाई मसँग खुसी हुन दिनु भन्दाखेरि यत्रो आगो यत्रो हुनुपर्ने। त्यसपछि ती महारानी साहिबाले के के काण्ड गरिन् हे देखेनौ? के के झुट बोलिरहेछन् हेरेको छैनौ? त्यहाँदेखि त्यो भाइ आएर एक दिन बोलेको छ, के भनेको छ? आर शब्द युज गर्यो रे त्यो, छि, सोच्दा नि घिन लाग्यो यार, त्यसको अनुहारले त्यो शब्द बोलेको सोच्दा नि घिन लागेर आयो मलाई।
बारम्बार अझ बारम्बार त्यही शब्द त्यही त्यही भन्यो भने
आर शब्द युज गर भनेर भन्ने होइन हिजो थुक्क।
बरु हामीले यसरी बसेर यस्तो नगर्नु पर्थ्यो, यस्तो भयो भनेर बोलेका छौँ, तर आर शब्द शब्द नि गरेका छैनौँ यार अहिलेसम्म। त्यो बाहिरले कहाँबाट गर्छ यार? अब केस ठोक यार, मलाई नि ठोका ठोक्ने होला, यत्रो बोलिसक्यो लाइभमा बसेर। नेपाल आउँदैछु म पनि, प्रुफ छ हरेक चिजको मसँग, मान्छे पनि ल्याइदिउँला फेरि, जोसँगको प्रुफ छ होइन, त्यो याद राख्नु सबैभन्दा पहिला त। हामी यत्तिकै बोल्दैनौँ, कसैको बारेमै बोल्दैन एक त, अर्को सबै कुराको उयो छ।
यार यतिसम्म काण्ड मचाएर त्यो नाच्दै टिकटक बनाउन कसरी सक्छ यार?
पहिलेदेखिको कुरा कति वर्ष अगाडिदेखि थाहा भएको,
छ्या।
त्यही भएर यस्तो कुरा सोच विचार गर्नु होला।
होइन,
धन्यवाद।
मानसिक रूपमै बिमारी जस्तो लाग्यो।
महान आमा हो नि त दिदी, त नाच्नु उफ्रिनु त महान आमाहरूले गर्छन् नि त, छोरालाई रुवाएर छोरालाई फाँसीमा राखेर नाच्ने उफ्रिनु त महान आमाहरूले गर्छन् नि त, हाम्रो आमाहरूले त त्यस्तो गर्दैनन् होइन। जो महान महान आमाहरू हुन्छ नि उहाँहरूले त्यस्तो गर्नुहुन्छ क्या दिदी।
के के रूप देख्न पर्छ यार?
कस्तो भनेको आजकल त मलाई आमा भन्ने शब्द इरिटेट लाग्न थालेको छ।
के गर्नु, आफू पनि आमा भइयो।
म त आमालाई आमा भन्थेँ, अब त मम्मी भन्न थालिरहेछु। नानी त किन मलाई आमा भन्थिस् मम्मी भन्न थालिस् भनेको, मलाई आमा शब्ददेखि घिन लाग्यो मम्मी, अब म मम्मी नै भन्छु है भन्न थालिरहेछु। मलाई त्यतिसम्म इरिटेट भइरहेछ आमा शब्ददेखि।
हामी पनि पहिलाको मान्छे भएर नि मम्मी नै भन्थेँ यार, आमा भन्थेन पहिलेदेखि यार। मेरी आमाले त मलाई सिधै
छोडिदे फेरि उसको चम्चेहरूले रेकर्ड गरेर उसलाई सुनाउँछ, अनि फेरि हाम्रो कुराहरू हाइलाइट गरेर हिजो त अनि एउटा कसले चाहिँ खै के के भनेर म्यासेज गरेको रहेछ बिचरा, त्यसको नि भिडियो
ठिक छ त यार, गर्न देऊ न
के चाहिँ भयो
हालिदिएछ।
त।
त, के चाहिँ भयो त,
हामीले गलत के बोलेको छ, हामीसँग हरेक चिजको प्रुफ छ यार।
के चाहिँ भयो, गर्दा हुन्छ।
अनि फेरि हामीलाई नि केस गरेला फेरि यस्तो उस्तो भनेर
ए केस गऱ्यो भने म त झन् नेपाल जाँदैछु, झन् सजिलो हुन्छ। तिमी पनि जानेवाला छौ, ठिक छ त सँगै।
ए आधार के छ नि, केस गर्नुको आधार के छ भनेको के
केस गर्ने आधार के, आफै गल्ती गर्नु नि आफै।
उसलाई गाली गलौज उसको चरित्रहीन कि पिङ गर्यो भनेर।
उसले कहाँ गाली गर्यो? नराम्रो शब्द बोल्नु गाली हुन्छ।
कसरी हुन्छ भनेको, त्यो त पक्का सबुत ल्याउन पर्यो कुरा।
तर हिजो नि त्यसले के कस्तो झुट बोलेको थाहा छ? त्यो भ्लगमा आएको थियो के अरे भाइ र बुहारीले गाली र गलौज गर्यो भनेर होइन। उसले हिजो के भनेको छ लाइभमा आएर, मलाई के अरे मेरो के अरे बुढा देखाइदेऊ, अनि त्यसपछि मलाई फलाना ढिम्काना आयो भनेर चाहिँ मैले अदालतको ढोका ढ्वाक ढ्वाक गर्न गएको भनेर। त्यसमा नि कति झुट छ त भन्नु त।
अरे यार यस्तो भयो कि जो आएर रोना धोना गर्नुको कारण चाहिँ म भनिदिन्छु। अब जसले त्यो भ्लग हेऱ्यो या त भिडियो हेऱ्यो, उनीहरूले पहिला जसले गाली गरेर भाइहरूलाई भिडियो बनाएको थियो, उनीहरूले रिग्रेट गरेर भिडियो बनाउन थालेका थिए। ए आजकल त सही नै रहेछ, आमाको नै उ रहेछ भनेर धेरैको भिडियोहरू आइसकेको थियो। इभन उसको भिडियोमा नि कमेन्ट्सहरू थियो, कसरी गर्नु सकेको यस्तो यस्तो भनेर। अनि त्यही चिजलाई उयो गर्न नसकेर त्यो लाइभ आएर त्यो अब आफ्नो टिकटक फ्यामिलीलाई मतलब एक्सपोज गर्न ऊ आएको, त्यही हो।
रोना धोना, इमोसनल ब्ल्याकमेल मान्छे।
रुना धुना गर्यो अनि त्यसलाई सबले हाई हाई भन्छ होला भनेर त्यो आएको होला, झन् त्यसलाई त झन् पो गाली गर्न।
मेन कुरा यही हो। पब्लिकले ताली मात्र बजाउँछ कि पब्लिकले माथि डुलाउँछ मुनि डुलाउँछ।
अनि ल ल रुना धुना त गर्यो नि, अब भाइसँगै चित्त आफ्नै छोरीसँग चित्त
पब्लिकले केही गर्दैन। भोलि उसलाई पर भने नि त्यही छोराले गर्ने हो, अरूले गरिदिन्छ? अहिले हाई हाई उचाल्ने मान्छेले। हामी पनि सपोर्ट गर्छौँ, तर हामी गएर भोलि काँध थाप्न सकिँदैन त।
अनि एउटा केटी आएर हामी वाट्सएपमा कुरा गरौँ न त, यता आऊ भनेर भनिरहेको थियो त।
बाहिरबाट मात्र गर्ने हो।
अनि यिनीहरूको भित्रभित्र कुरा हुँदो रहेछ।
ए भित्र कुरा होस् कि बाहिरै कुरा होस् कि, तर यतिसम्म गर्न कसैले सक्छ? एक आमाले छोरालाई के साल्न सक्छ?
त्यस्तो प्लानिङ गरेर आफ्नो छोरालाई मार्ने, तपाईँ त भन्ने हो कि त भन्ने हो कि के भन्ने यार?
छोराले सम्झाइन्छ, बुझाइन्छ, भएन दुई थप्पड पनि लगाइन्छ हो। आफूले जन्माएको छोरा हो, लगाइँदैन।
ग्याङै मलाई त शङ्का लाग्न थाल्यो यार, भाइ एक्लै कोही नजानु यार, ग्याङै बनाएर के गर्छ तपाईँको भाइको आमा त एकदमै डेन्जरस आमा।
यो फुपूसँग कन्ट्याक्ट गर्नुपर्ने हौ, कसरी कन्ट्याक्ट गर्ने होला?
आफ्नो सेफ्टी लिएर हिँड्नु भाइ, बहुत डेन्जरस आमा।
त्यो चाहिँ हो। यस्तो यो खतरा नाग, यो त्यो नागिन, नागिन हो, नागिन, यो नागिन हो दिज्यू, परे दिज्यू,
पुरा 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 भ्याम्पायरै भएर जन्मियो। भ्याम्पायर भ्याम्पायर।
हो एकदमै एकचोटि डस्ने नै, यो त बारम्बार डस्ने, फर्की फर्की डस्ने खाले रहेछ।
डस्नेवाला नागिन परेछ। यो अलि लामो खालको नागिन
नागिनले एकचोटि पो डस्छ त, नागिनले एकचोटि डस्छ बारम्बार।
अहिले नभन्नु है दिदी, अहिले मलाई नागिन भनो भनेर फेरि गर्नुहुन्छ।
यार नभन, छोड्दै आऊ भयो।
तर होइन, यो चिज भन्नुपर्छ है भाइ बुहारीलाई एकदमै आफ्नो सेफ्टी साइड लिएर हिँड्नु भन्नुपर्छ यार।
सेफ्टी त छ त दिदी, सेफ्टी त्यही भएर त सिसी क्यामेरा राखेको छ त्यत्रो घरमा देख्नु न।
सेफ्टी छ, सेफ्टी छ, चिन्ता छैन।
यार डेन्जरस वुमन
त्यही पनि आफ्नो ध्यान दिनुपर्छ।
हरेक कुरामा सेफ्टी,
डर त लाग्छ नि हौ, जुन जुन जस्तो
हो।
किनभने उनीहरूलाई थाहा छ नि
माहौल छ त्यो।
यार के अरे यो भाँडाकुटी खेलेको हो र यार, कस्तो गर्छन् यार।
हामीलाई एट्याक हुन्छ, हामीलाई यो हुन्छ भन्ने। यो त सर्कस भइसक्यो यार, जिन्दगीको सर्कस।
यार त्यस्तो पनि यार, यो त लाइफमा नदेखेको नसुनेको चिज यार। आफ्नै आमाले, जन्म दिएको आमाले यार आफ्नो बच्चालाई केस गर्ने के को लागि, के को लागि केस गरेको के?
दिदीले सर्कस भन्नुहुँदैछ, सर्कस भन्दा पनि डेन्जर खेल भइसक्यो।
लु भयो भयो, छोड्दै आऊ।
सर्कस त एकछिन हुन्छ।
अनि दिदी पैसा मसँग छ, पैसा तसँग छ पैसा।
उम्।
साथी मैले साथी
ए बिचरा प्रशस्त पैसा कमाउन द्याउ न यार, अलि पैसा दिनलाई नि अलि उनीसँग पनि अलि प्रशस्त बल्ल स्ट्रगल गर्दैछन् बिजनेस
तसँग छ पैसा भन्छ। बिचरा मेरो मम्मीले त म यत्रो यहाँ काम गरेर कमाउँछु र पनि नानी तँलाई पैसा पुगेन भने भने भनेर मलाई हालिदिनुहुन्छ यार।
ए भगवान्, ए भगवान्, के के देख्नुपर्छ।
तपाईँले यसो भनेकै एकचोटि त मैले घर सामान पठाउने भएँ, अनि मैले मेरो मम्मीलाई सोधेँ, मम्मी तपाईँलाई के पठाइदिउँ? सबैलाई सोधेँ, सबैले एक एकवटा कुरा भने, मम्मीलाई चाहिँ के पठाइदिउँ त भनेको, मलाई त केही पर्दैन, फलानु थोक पनि मैसँग छ, यो पनि मैसँग छ, पर्दैन। आमा त्यस्तो हुन्छ साथीहरू।
कोही आमा त्यस्तो हुन्छ, कोही आमा फेरि छोरा बुहारीको के ऊ त माथि नै पुग्न लागिसक्यो, करोडै भइसक्यो, म तल भयो भनेर त्यो डाहा गर्ने थुक्का महाको
अँ,
त्यो त
होइन,
होइन क्या त्यो हिरोनी क्या हिरोनी, सुन न, नाङ्गे झाँ भएर फोटो खिच्ने होइन।
यता सुन्नु न, भाइले मुभी साइन गर्दा करोडै लिएछ क्या जस्तो लाग्यो, करोडै मुभी साइन गर्दा के अरे फिस अलि करोडकै उसमा गरेछ क्या भाइको।
के अरे? ए अनि अब एउटा कुरा पनि भनिदिन्छु, यत्रो कुरा कुरामै भयो होइन कुरा, एउटा कुरा नि कान खोलेर सुन्नु सबैले।
आ- उम्।
हजारौँ भयो होला, एउटा एउटा भन्छ यार।
अब बाँकी छ नि त, एउटा बाँकी छ दिदी।
बाँकी छ नि त यार। अब यदि उसले बिहे गरेको सरकारलाई प्रुभ भयो भनेदेखि त्यो मरेको बुढाबाट पेन्सन आउन बन्द हुन्छ, जो कि भाइको बाबाको पेन्सन अहिले पनि आउँछ।
अँ।
अनि यदि बिहे यदि भयो र उयो भयो भने होइन, उसले बिहे त गरेको छ, प्रुभ गरेर गऱ्यो भने त्यो पेन्सन बन्द हुन्छ अरे।
अँ, खाइरहेछ त्यसले। त्यो त
अनि त्यही चिजलाई उसले झुट्लाएको झुट्लाइसक्यो, मैले बिहे गरेको छैन, रिजन यही हो।
तर पेन्सन सेन्सन सबै बन्द हुने भयो।
बिहे नै गरेको छैन, यति लामो सिन्दुर हालेर यति लामो पोते मात्र हालेको छ।
उसको त्यो उयो बन्द हुन्छ कच्चा भनेको त्यो पितृले पनि
त्यो त सुटिङ हो नि त, उसको ऊ हिरोइन हो, मोडल हो, उसको त सुटिङ हो पागल।
सुटिङ ढुक्काको सुटिङ।
उहाँ युट्युबभरि उसको के अरे तिजको गाना सुटिङको भिडियोहरू त्यत्रो देखेको छैन 11-12 वर्षदेखि।
2012मा मोडलिङ गरेको मान्छे नाच्न वीरेन्द्र सरकारबाट पुरस्कार पाउनु भएको उहाँले जमानामा, अहिले नाच्न बिर्सिनु भयो अरे।
ठिक छ त, ठिक छ, त्यो त राम्रो हो।
खोइ
2000 के अरे 14 सालदेखिको मोडल हो उहाँ, यत्रो भिडियो युट्युबभरि उहाँलाई देखेको छैन।
2000 खै कतिमा मोडलिङ गरेको रे उसले, त्यही होला सायद।
ठिक छ त, देखिएको छ त मोडलिङ गरेको त।
केही छैन, मोडल हुनु त ठिकै हो, राम्रै हो।
2000 कति सालमा वीरेन्द्र सरकारबाट नृत्य कलाबाट गीत
यस्तो हो होइन, अहिले
2014 सालदेखि मोडलिङ गर्नुभएको अरे, त्यो मोडल गर्दाखेरि त्यो
हुनुभएको।
भाइको बाबा हुनुहुन्न नि, उहाँको पेन्सन अहिले पनि आउँछ।
उयसमा लगाउनु भएको अरे क्या।
अहिले यो मोडलिङ गरेकोमा यतो गीत रिलिज गराउन छिटो छिटो हेरौँ हामीले।
त्यो चिज उयो भयो भनेदेखि त्यो बन्द हुन्छ,
त्यो त 100%।
यही खोजेको होला बन्द होस् भनेर।
अनि एउटा च्यानलबाट ऊ मेरो वाइफ, ऊ मेरो साला, यो मेरो, त्यो नि सुटिङ होला होइन?
छ यार, त्यो पनि छ। कस्तो मान्छेहरू त अन्धे हो नि त, देख्दैनन्, के गर्नु।
अनि त्यो सुटिङ हो कि त्यो के हो?
सबले त भाइलाई सेन्ड गरिदियो त्यो भिडियो, भाइलाई पनि त, भाइले पनि त लिएर जानुपर्छ, भाइलाई सेन्ड गरिदियो, भाइलाई त अलरेडी थाहा छँदैछ पर्सामा सबै
अहिले आएर त्यसलाई
ए भाइ
छ रहेछ।
सुन न सानी, सुन न सानी, अहिले आएर मैले त्यो बुढालाई छोडिसके भन्ला नि त, त्यो बुढालाई मैले तलाक दिइसकेँ भन्ला नि,
भाइलाई किन देखाउन पर्यो? भाइलाई सबै थाहा छ हो। भाइले त आफ्नो आमाको इज्जत ढाकिदिइराखेको थियो नि त। अब आमाले चाहिँ आफ्नो इज्जत
त्यो पनि हुनसक्छ।
तलाक दिइसके भनेपछि त त्यो चाहिँ बुढो होइन त, बिहे चाहिँ गरेको होइन त।
बिस्तारै पछि के गर्नु?
त्यही त भनेको त। बिहे त गरेको हो, त्यही पनि भन्ला नि त फेरि यो उसले
अनि किन चाहिँ झुट बोल्नु त बिहे गरेको छैन भनेर चाहिँ? त्यो चाहिँ बिहे नगरिकन त्यत्तिकै तलाक दिने हो।
यार यो
म पनि अब बिहे नगरिकन सबलाई तलाक दिने बस्छु।
होइन, म फेरि एउटा सोध्छु है, एउटा नियम कानुन सोध्छु है, बिहा गरिसकेपछि
ए यहाँ त परी दिन्छु एउटा, अञ्चल दिन्छु एउटा, आज त दुईटा दुईटा हुने।
होइन सुन न, आँचल रुक न, एउटा कुरा सोधेको भनेको मैले भन्छु भने होइन, सोध्छु भनेको। एउटासँग बिहा भयो।